ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री विराजभक्त श्रेष्ठले विकास निर्माणमा हुने ढिलासुस्तीका कारण परियोजनाहरूको लागत अस्वाभाविक रूपमा बढ्दै गएको बताउनु भएको छ। संसदको पूर्वाधार विकास समितिको बैठकमा मन्त्री श्रेष्ठले समयमै काम नसकिने प्रवृत्तिका कारण विकास महँगो मात्र नभई लगानीकै सान्दर्भिकतामाथि पनि प्रश्न उठ्ने अवस्था आएको बताउनुभयो। अन्तर्राष्ट्रिय कारणले हुने मुद्रास्फीतिसँगै आन्तरिक ढिलासुस्तीले विकासको लागत बढाएको भन्दै उहाँले जुन मूल्यमा पहिले नै काम भइसक्नु पर्थ्यो त्यो नहुँदा अहिले महँगोतर्फ जानु परेको बताउनुभयो। बीचैमा ठेक्का रद्द हुने र कामहरू रोकिने अवस्थाले अन्यल सृजना गरेको भन्दै उहाँले यस्ता छिद्रहरूलाई बजेट पछि घनीभूत छलफल गरेर बन्द गर्नुपर्ने बताउनुभयो।
जुन रेटमा त्यो बन्न पर्ने भन्दा महँगो हुँदै जाँदा एउटा पोइन्टमा गएर त हाइड्रोको लगानी सान्दर्भिकै असान्दर्भिक नै ठुलो बहसमा पनि हामी जान्छौँ होला, तर अहिले पनि ढिलो चाहिँ भइसकेको छैन। अर्को टाइम कन्ज्युमिङ कस्तो छ भन्दाखेरि हामीले सबै चिज गरेर दिइसक्यो, एउटा पोइन्टमा गएर अब ठेक्का रद्द भइदिन्छ, यस्तो बिचमा पर्या हुन्छ कि सो त्यसमा के गर्ने भन्ने चिजमा एकदम धेरै अन्यलता र जटिल छ। त्यसमा पनि म मान्य सभापति मार्फत समितिलाई के निवेदन गर्छु भने यस्ता लुप होल्सहरूलाई हामीले अब कसरी क्लोज गर्ने भन्ने चिजमा चाहिँ अझ बजेट पश्चात हामी अझ घनीभूत छलफलहरू यसमा गर्नुपर्छ जस्तो लाग्छ मलाई, होइन।
विकास निर्माणको कार्यलाई गुणस्तरीय बनाउन मन्त्री श्रेष्ठले पूर्वाधार समितिलाई सक्रिय अनुगमनका लागि समेत आग्रह गर्नुभयो।